राधा कृष्णाभ्यां नमः। निम्बार्क महामुनीन्द्राय नमो नमः। सम्मादरणीय सज्जन, आषाढ शुक्ल पक्षको एकादशी जो अत्यन्तै महत्त्वपूर्ण एकादशी हो, यही एकादशीबाट चतुर्मास प्रारम्भ हुने गर्छ। चतुर्मासको व्रत पनि यही आषाढ शुक्ल पक्षको एकादशीबाट प्रारम्भ हुन्छ। र म तपाईहरुलाई आषाढ शुक्ल पक्ष एकादशी तिथिको बारेमा केही बताउँ र यसको कथा यस प्रकारको रहेको छ। आषाढ शुक्ल पक्ष भनेको देवीको लागि पनि महत्त्वपूर्ण यो तिथि हो, किनभने आषाढ शुक्ल पक्ष नै गुप्त नवरात्र हो, लुकेको नवरात्र। दुईटा गुप्त हुन्छन् र दुईटा चाहिँ देखिएका नवरात्र हुन्छन्, जुन असोज र कान्तिमको महिना जसलाई चैत्र महिना भनिन्छ। यी त सबैलाई थाहा छ, तर यी दुईटा गुप्त हुन्छन् र गुप्त मध्ये माघको र असारको लुकेका, र यसै मध्ये नवरात्र सकिने बित्तिकै प्रारम्भ हुने यो चाहिँ के हो भने यो चाहिँ एउटा महत्त्वपूर्ण तिथि हुन जान्छ, जसको लागि भगवान विष्णुले जलमा शयन गर्नुहुन्छ र जलमा शयन गर्नुभएको जगदीश्वर विष्णु यानि कि नार एव जल, नार भनेको जल हो, जलमै जसको घर छ त्यसैले जललाई पनि नारायण भन्ने गरिन्छ र जलमा शयन गर्नुभएको हुनाले भगवान विष्णुलाई नारायण भनिएको। त यस महत्त्वपूर्ण तिथि जब यहाँ भन्नुहुन्छ युधिष्ठिरजी महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, आषाढस्य सिते पक्षे किम नामैकादशी भवेत्, को देव को विधिस्तस्य एतदाख्याहि केशव। हे केशव, आषाढ शुक्ल पक्षको एकादशीको नाम के हो, त्यसको विधि के हो, त्यो व्रत बस्नाले कुन फल प्राप्ति हुन्छ, हे प्रभु यो कुरो बताइदिनुहोस्। भगवान कृष्णले भन्नुहुन्छ, एक दिनको कुरा हो, भगवान ब्रह्माका अत्यन्तै प्रिय पुत्र नारदजीले ब्रह्मासँग पनि यही प्रश्न गर्नुभयो। कथयस्य प्रसादेन विष्णुराराधनाय मे आषाढ शुक्ल पक्षे तु किम नामैकादशी भवेत्। हे प्रभु, आषाढ शुक्ल पक्ष कुन एकादशी हो र त्यो एकादशीको नाम के हो, कसरी त्यो एकादशीलाई व्रत बस्नु भनेर भन्दा ब्रह्माजीले भन्नुहुन्छ, वैष्णवोऽसि मुनिश्रेष्ठ साधु पृष्ठम कलिप्रिय। हे नारद, तिमी वैष्णव हो, तिमी भगवानका परम भक्त हो, तिमी गर्न सक्छौ, सोधेर मात्रै हुँदैन। अब त्यो सुनिसकेपछि गर्न पनि त सक्नु पर्यो, त्यसैले तिमी गर्न सक्ने खालका छौ, म तिमीलाई यो कुरा बताउँछु। नात परतरम लोके पवित्रम हरिवासरात, भगवानको एकादशी तिथिभन्दा पवित्र अरू कुनै पनि तिथि हुँदैन, एकादशी तिथिभन्दा महत्त्वपूर्ण अर्को तिथि हुँदैन। एकादशी नै भगवानलाई अत्यन्तै मनपर्ने पनि हो, एकादशी नै सबैभन्दा व्रतभन्दा सबै व्रतमा अत्यन्तै उत्तम पनि एकादशी नै हो। म त्यो एकादशीको विषयमा तिमीलाई बताउँछु। कर्तव्यम तु प्रयत्नेन सर्व पापानुत्तये। सम्पूर्ण पाप, हेर्नु, पाप नगरी त तपाईँ मान्छे बन्नु भएन, पाप नगरी त यो धरातलमा आइएन, कुनै न कुनै पाप गरियो अनि त यो हामी मान्छेको जीवन पायौँ, नभए त हामी देवता हुन्थ्यौँ होला। कुनै त्यस्ता वैकुण्ठ धाम अथवा गोलोक धामका चाहिँ गएर परिकरहरू बन्थ्यौँ होला। कुनै पाप अवशेष थियो जसको फलस्वरूप हामी धरतीमा आइपुग्यौँ, मर्त्यलोकमा आइपुग्यौँ। जन्म मरणको चक्करमा, सुख दुःख हानि लाभको चक्करमा हामी पर्न गयौँ। त्यसैले आज सम्पूर्ण पापलाई नाश गर्ने भनेको एकादशीमा मात्रै त्यो शक्ति छ। तस्मात् तेहं प्रवक्ष्यामि शुक्ल एकादशी व्रतम। त्यसै कारण तिमीलाई म यो शुक्ल एकादशीको व्रतको कथा बताउँछु। एकादशी व्रतम पुण्यम, एकादशीको व्रतको त्यस्तो ठुलो पुण्य छ कि पापाग्नम सर्वकामदम, तपाईको पाप त नाश गर्छै गर्छ, सर्वकामदम तपाईले मनमा चिताएका सबै कुरा परिपूर्ति हुन्छन्। तपाईले मनमा जे चिताएर एकादशीको व्रत बस्नुहोस्, एकादशी माताले त्यही तपाईको मनको इच्छालाई पूरा गरिदिनुहुन्छ। तस्मात् तेहं, त्यसैले भन्नुहुन्छ यो लोकमा अथवा कलियुगमा, हुन त सम्पूर्ण चारै युगमा एकादशीको महत्व छ, तर पनि कलियुगमा मान्छे तपस्या गर्न सक्दैन, जङ्गल गएर धेरै वर्ष त्याग गर्न सक्दैन। त्यही भएर कलियुगमा महत्त्वपूर्ण व्रत भनेको एकादशी हो। एकादशी राम्रोसँग बस्नुभयो भने अरू व्रत नबसे पनि त्यति दोष छैन, तपाईलाई पूर्ण सिद्धि प्राप्ति हुन्छ। सिद्धि प्राप्तिको लागि एकादशीको व्रत अनिवार्य छ। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता। यो एकादशीको नाम पद्मा एकादशी हो। तपाई हामीले सुनेको त हरिशयनी हो, तर हरिशयनी भनेको चाहिँ चतुर्मास प्रारम्भ हुँदा भगवान शयन गर्ने भएको हुनाले हरिशयनी नाम भएको हो। तर खासमा यो एकादशीको नाम भने पद्मा एकादशी हो। ऋषिकेश प्रीते तु कर्तव्यम व्रतमुत्तमम्। भगवान ऋषिकेश जगदीश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको प्रसन्नताको लागि प्रयत्नपूर्वक यो व्रत उपासना गर्नुपर्दछ। एउटा कथा यहाँ बताउनुहुन्छ। मान्धाता नाम राजर्षिर वैवस्वत वंश सम्भवः। वैवस्वत कुल भूषण मान्धाता नामका राजा जो चक्रवर्ती थिए, कहिले भन्दा सत्ययुगमा बडा प्रतापवान थिए, धेरै उच्च कोटिका सन्त स्वरूप थिए। उनले नित्य अग्निको अग्निहोत्र गरेर अग्निमा स्वाहा, पितृलाई स्वधा गरेर भगवानलाई भोग लगाएर अनि मात्रै प्रसादी ग्रहण गर्ने गर्दथे। बडा आफ्नो कर्ममा निष्ठावान थिए। धर्म त पालया मास प्रजा पुत्र नेवौरसान, आफ्ना छोराछोरीलाई जस्तै धर्मपूर्वक आफ्ना सन्ततिलाई पालन गरे जस्तै प्रजालाई पालन गर्थे। जति पनि प्रजाहरू छन् यी मेरै सन्तान हुन् जस्तै गरेर बडा राम्रोसँग पालन गर्ने गर्दथे। न्यायोपार्जितम द्रव्यम कोषे तस्य महीपते, उनको राज्य कोषमा न्यायद्वारा आर्जित गरिएको सम्पत्ति मात्रै थियो, अन्यायले कमाएको एक फुटी कौडी पनि थिएन। त्यस्ता धर्मात्मा राजा, आफू राजा सर्वश्रेष्ठ गद्दीमा बसेर जनतालाई अनावश्यक कर लगाउँदैनथे, जनतालाई अनावश्यक करहरूबाट पीडित गर्दैनथे। अत्यन्तै न्यायपूर्वक आएको सम्पत्ति त्यो पनि कति ठाउँमा विभाजित गर्नुपर्ने हो, कति आफन्तको लागि दिनुपर्ने हो, कति चाहिँ आफ्ना स्वजनको लागि, कति चाहिँ आफ्ना सन्ततिको लागि, कति चाहिँ आफ्नो दान पुण्यको लागि, कति धर्म कर्मको लागि, कति इष्टपूर्त कर्म गर्नको लागि, ती सम्पूर्ण कुरामा छुटियाएर सम्पत्तिको उपभोग गर्ने गर्दथे। त्यस्ता प्रतापी राजा आफ्नो मन कर्म चित्तले कहिले पनि कुनै पनि पाप गर्दैनथे। तसैव कुर्वते राज्ये बहुवर्ष गणौ गताः अथे कदाचित सम्प्राप्ते विपाके पाप कर्मणः। उनले त्यसरी पालन गरिरहँदा उनको देशमा एउटा अनहोनी भयो।
कस्तो खालको अनहोनी भन्दा पानी पर्न छोडो आकाशमा। अब पानी परेन भने त धान अथवा केही खेतीबाडी हुँदैन। खेतीबाडी नभएपछि ढिकुटी रित्तिने भयो, जनता त मर्ने भए, शास्ति भयो देशमा। के पाप भयो, के अधर्म भयो, किन पानी परेन? सबै छटपटाउन लागे। त्यहाँका बुद्धिजीवी वर्गहरू जति पनि चाहिँ ठुल्ठुला आचार्यहरू थिए, गुरुजनहरू थिए, सबै गएर राजासँग प्रार्थना गर्न लागे, महाराज यो हाम्रो राज्यमा के भयो? राजाले भन्नुहुन्छ, मैले कहिले पनि अपराध गरेको छैन, कुनै पाप गरेको छैन, मैले जानेर कुनै पनि त्यस्तो नराम्रो काम गरेको छैन, तर मेरै राज्यमा आज पानी नपर्नु यो के हो, मैले थाहा पाउन सकिनँ। आज ती आचार्यहरूले भन्न लागे, राजन, भगवान नार यानि कि जलमा शयन गर्नुहुन्छ, त्यसैले सर्वव्यापक सर्वात्मा सर्वेश्वरलाई नारायण पनि भनिन्छ। उनको उपासना गर्दा सायद समस्याको समाधान हुने हो कि, आखिर के भएर पानी परेन यसको विषयमा खोज गर्ने हो कि। धेरै गुरुजनहरूले सल्लाह दिए। राजाले पनि आफ्ना सेनाहरूलाई साथमा लिएर हिँड्न लाग्नुभयो। हेर सेना हो, आज देशमा बडा सङ्कट आइपर्यो, अब मैले गद्दीमा बसेर हुँदैन, मैले खोज गर्नुपर्छ किन यस्तो सङ्कट आइपर्यो। त्यहाँबाट निक्लिनुहुन्छ राजन। मान्धाता नामका राजा अन्नात् भवति भूतानि पर्जन्यात् अन्न सम्भव, अन्नबाटै जीवन चाहिँ जिउन सकिन्छ र त्यो अन्न पानीबाटै मात्र प्राप्त गर्न सकिन्छ। पानी कसरी पर्ला भनेर त्यहाँबाट जान लाग्नुभयो। गहनम वनम, जब जब ऋषिहरूलाई, जब जब राजर्षिहरूलाई, जब जब ठुला बडाहरूलाई अथवा पूर्वजहरूलाई सङ्कट आइपर्थ्यो अनि त्यो सङ्कटको समाधान खोज्नको लागि जङ्गलमा जानुहुन्थ्यो। ठुलो भयङ्कर जङ्गलमा प्रवेश गर्नुभयो। हेर्नुहोस्, जङ्गलमा के पाइन्छ भन्दा पहिलेको जमानामा जङ्गलमा ठुल्ठुला अमलात्मा विमलात्मा ऋषि गुरुजनहरू निवास गर्नुहुन्थ्यो। त्यहाँ पनि त्यस्तै भयो। चचार मुनिमाख्याना मास्रमास तपसैधितान ददर्शाथ ब्रह्मसुत मृषि माङ्गी रसम नृप। त्यो घनघोर जङ्गलमा दोस्रो ब्रह्मा समान अत्यन्तै तेजस्वी, ओजस्वी, प्रतापवान, शक्तिशाली त्यस्ता परम पावन ऋषि अङ्गिराको दर्शन भयो। अङ्गिराको दर्शन गर्ने बित्तिकै राजा उनको चरणमा गएर परे। गुरुदेव, आज मैले साक्षात् परमात्मालाई भेटेँ, भगवानलाई भेटेँ। हजुर जस्तो महापुरुषको दर्शनले पक्कै पनि मेरो समस्याको समाधान होला। गुरुदेव, म तपाईँको चरणमा नतमस्तक छु, तपाईँको शिष्य हुँ, मेरो उद्धार गरिदिनुहोस्। राजन, के भयो? कुनै अप्ठ्यारो पर्यो? हो प्रभु, भगवान धर्मविधिना मम पालयतो महिम अनावृष्टि सम्प्रवृत्ता नाहं वेत्त्यत्र कारणम। हे प्रभु, मैले आफ्ना छोराछोरीभन्दा माया गरेर यी प्रजालाई हुर्काएको छु, पालन गरेको छु, काहीँ कतै पनि मैले अन्याय गरेको छैन। हे गुरुदेव, तर मेरो राज्यमा पानी किन परेन? यसो ध्यान दृष्टिले हेर्न लाग्नुभयो अङ्गिरा ऋषिले। राजन, तिम्रो देशमा जसलाई अधिकार छैन त्यस्ता व्यक्तिले तपस्या गर्छन्, जसलाई अधिकार छैन त्यस्ता व्यक्तिले वेद पढ्छन्। यो त सत्ययुग हो। यहाँ सत्ययुगमा यहाँ वर्ण व्यवस्था छ, यहाँ धर्मका विविधता छन्। कसले कस्तो खालको धर्म गर्ने, कस्तो खालको चाहिँ उपासना गर्ने, यसका नियम र विधि छन्।
अनधिकारी व्यक्तिले अर्काको चाहिँ कर्म खोस्यो भने यस्तो खालको द्वैत अवस्था परिस्थिति पैदा हुन्छ। त्यसैले ती अनाधिकारी व्यक्तिहरूले गर्दै गरेका तपस्याहरूलाई रोक। आज मानधाताले भन्नुहुन्छ, अँ त्यो काम म गर्दिनँ। तपस्या गर्नु नराम्रो होइन मेरो दृष्टिमा। भगवानको पूजा गर्नु, उपासना गर्नु, तपस्या गर्नु यो त राम्रो हो नि गुरुदेव। अनि तिनीहरूलाई कसरी रोक्नु, तपस्या नगर कसरी भन्नु? यो मबाट हुँदैन, अर्को कुनै उपाय छैन। आज भन्न लाग्नुभयो, तिम्रो मैले परीक्षा लिएको, ठिक भन्यौ। वास्तवमा तपस्या गर्नेको तपस्या रोक्नु हुँदैन। अधिकार सम्पन्न व्यक्तिले गरेनन्, अनाधिकारी व्यक्तिले गरे त के भयो? गर्न त गरे, भगवानको उपासना त गरे, तपस्या त गरे, ठिक छ। त्यसो भए एक काम गर, जति नै ठुलो पाप भए पनि, जति नै ठुलो कुकर्म भए पनि आषाढ महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छन्, जसको नाम हो पद्मा एकादशी अथवा हरिशयनी एकादशी, त्यो एकादशीको दिन व्रत बस्यो भने सबै पाप ताप सन्तापहरू नाश भएर जान्छन्। कुनै व्यक्ति आर्थिक तङ्गीमा छ भने त्यसले व्रत लियोस्, त्यसको घरमा धन धान्य परिपूर्ण हुन्छ। कुनै व्यक्ति ऋणमा डुबेको छ, त्यसले यो व्रत लियोस्, त्यसको ऋण बिस्तारै उऋण हुँदै जान्छ। कुनै सन्तानहीन छन्, सन्तानहीनले यो व्रत लियो भने सन्तान प्राप्ति हुन्छ। कुनै देशमा सङ्कट आइपरेको छ, त्यो देशका जनता र राजाहरूले यो व्रत बस्यो भने त्यो देश सुख समृद्धिवान बन्दै जान्छ। त्यसैले तिमी यो व्रत बस। व्रतका नियम छन्, उपासनाका नियम छन्। कसरी बस्ने त प्रभु? वर्षक सक्छौ भने दशमीको दिन एक छाकी बस, एकादशीको दिन आफ्नो बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो नित्य कर्म गर्ने, त्यहाँपछि फेरि खोला तलाउहरूमा जाने, त्यहाँ गएर नुहाएर म एकादशीको व्रत लिँदैछु प्रभु, मलाई शक्ति दिनुहोस् भन्ने सङ्कल्प गर्ने। अब यो त त्यतिखेरको जमानाको कुरा भयो, अहिले सम्भावना त्यस्तो छैन। त हामीले नित्य स्नान र काम्यक स्नान र व्रत स्नान, यी स्नानहरू अलग अलग हुन्छन् है, एकचोटि विचार गर्नुहोला। थपक्क साबर खोलो, नुहायो, सबै नुहायो, त्यो नुहाइ शुद्ध नुहाइ हुँदैन। यसो हातमा पानी लिएर सङ्कल्प गरेर नुहाउनु पर्यो। म यो गोत्रमा उत्पन्न भएको वा भएकी, म चाहिँ अब आज नित्य स्नान गर्दैछु भनेर शिरमा पानी लगाउनु पर्यो। अथवा म यो व्रतको लागि हरिशयनी एकादशी व्रत उपासनाको लागि म स्नान गर्दैछु भनेर यसरी सङ्कल्प गरी स्नान गर्नु पर्यो, जल छर्किनु पर्यो। गङ्गा यमुना आदि सम्पूर्ण तीर्थहरूलाई त्यो जलमा आह्वान गर्नु पर्यो। त्यसरी स्नान गरिएको त्यो शुद्ध स्नान हो। त्यो स्नान पश्चात हैन अनि भगवानलाई पूजा गर्ने, दीप कलश गणेशको पूजा गर्ने, भगवान श्याम सुन्दर श्री कृष्णचन्द्र पूर्ण ब्रह्म परमात्मा जगदीश्वरको पूजा गर्ने। उपवास भनेको भगवानको छेउमा बस्ने, भगवानको छेउमा बस्ने, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो कीर्तन गरिराख्ने, कीर्तन भजन गरिराख्ने। एकादशीको व्रत भनेको छ अनि कचौडी पकौडी रोटी के के खीर आदि बनाउँदै खाँदै गरेको छ भने त्यसलाई कसरी व्रत भन्ने? व्रतमा भरसक जल पनि नपिकन बस्नुपर्छ। अब अहिलेको वैज्ञानिक युगमा आएर जल पनि नपिकन व्रत बस्नु यो कुनै युक्तियुक्त कुरा हो त भन्ने पनि प्रश्न आउला। तर अहिलेको जुन स्वास्थ्यको चेक जाँच गर्नुहुन्छ त्यो डाक्टर साहबहरू, चेक जाँच गर्नेहरू, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँहरू पानी पनि नखाइकन 7 दिन वा 15 दिनमा एक दिन फास्टिङ बस्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको भित्रका शरीरका विकारहरू निक्लिन्छन् र रोग प्रतिरोधात्मक जुन क्षमता हो भित्रैबाट अभिवृद्धि हुन्छ। यो कुरा हाम्रा पूर्वज ऋषिहरूले भन्नुहुन्छ, अहिलेका डाक्टरले मात्र होइन, पूर्वज ऋषिहरूले पनि त्यही भन्नुभयो। 15 दिनमा एक दिन एकादशीको व्रत लिनु, त्यसमा भरसक पानी पनि नखाइकन। अब सकिएन भने, अब नसकिएको खण्डमा कसैले दबाई खानुपर्छ, कसैले के, अनेक छन्। त फलफुल खाएर बस्ने, काँचो चिज खाने, फलफुलहरू, भरसक पकाएको चिज नखाने, पेटलाई आराम दिने हो कि हल्का चिज खाने। जति खायो त्यति निन्द्रा र तन्द्रा लाग्ने हो। निन्द्रा तन्द्रा भनेको अल्छी। त अल्छी निन्द्रा नगरिकन भगवानको भजन गर्ने हो नि त। र त्यो 24 घन्टाको उपासना तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। आध्यात्मिक दृष्टिले तपाईँको त्यो 24 घन्टाको जुन उपासना हो त्यो 24 वर्षसम्मको उपासना पनि हुन सक्छ, किनभने कलिकालमा घन्टा घन्टाको पनि वर्ष वर्षको उपासनाको फल प्राप्ति हुन्छ। किन कलियुगमा मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता, कलियुगमा आयु मन्द छ, आयु थोरै छ, हैन, वातावरण राम्रो छैन, त्यसैले अनेक प्रकारको कष्ट छ, दुःख छ। सम्पूर्ण कुरालाई विचार गरेर परमात्माले यो विधि निर्धारण गर्नुभएको छ कि कलियुगमा 1 घन्टाको उपासना पनि 1 वर्षभन्दा बढीको उपासनाको फल दिनेवाला हुन सक्छ। त्यसैले यो 24 घन्टाको उपासना बहुतै महत्त्वपूर्ण छ। शरीरको स्वास्थ्यताको लागि, मानसिक स्वास्थ्यताको लागि र आध्यात्मिक उन्नतिको लागि एकादशीको व्रत अपरिहार्य छ, एकादशीको व्रत अनिवार्य छ। त्यसैले एकादशीको व्रत लिनु यो अत्यन्तै उत्तम हो। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जनाः, यो युगमा व्रत बस्नु भनेर बताउनुहुन्छ। त सज्जन, भगवानको प्रसन्नताको लागि आषाढको यो व्रत बस्नु र सुख प्राप्ति गर्नु भन्दै अगाडि गएर भन्नुहुन्छ कि यही व्रतको दिनदेखि हरिशयनी यानि कि भगवानलाई शयन गराउनु पर्छ र 4 महिनाको व्रत बस्नुपर्छ। यसलाई भन्छन् चतुर्मास व्रत। अब चतुर्मास व्रतको विधि के हो? चतुर्मास व्रत बस्दाखेरि भगवानको कसरी उपासना गर्ने, चतुर्मासमा के खाने के नखाने, यावत कुराहरू चतुर्मासको विषयमा युधिष्ठिरले भगवानसँग प्रश्न गर्नुहुन्छ र भगवानले चतुर्मासको विषयमा अब उत्तर दिन प्रारम्भ गर्नुहुन्छ। र हामीले एकादशीको कथा थियो र यसलाई अहिले यहीँ बिट मारौँ, फेरि अर्को प्रसङ्गमा फेरि म चतुर्मासको व्रत विधिको विषयमा वर्णन गर्नेछु। हवस् त, राधे राधे। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।